बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 12 मा रहेको सिर्जना सामुदायिक वनले सञ्चालन गरेको भ्यू टावर र पार्क आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ बन्न थालेको छ। 4 हेक्टर क्षेत्रफलमा रहेको पार्कमा विभिन्न प्रकारका फूलहरू ढकमक्क भएकाले पनि पर्यटकको यो रोजाइ बन्न थालेको हो। यो पार्क गर्मी छल्नका लागि उत्तम भएको पर्यटक बताउँछन्।
रमाइलो छ। अहिले गर्मीको मौसममा चिसो हावाहरू चलिरहेको छ। साथीभाइहरूसँग आउँदा, फ्यामिलीसँग आउनको लागि एकदम राम्रो छ। अहिले गर्मीको समयमा चिसो हावा, वातावरणमा रङ्गीचङ्गी फुलहरू फुलिरहेको छ, जस राम्रो छ।
यो भ्यू टावरबाट कोहलपुर सहर र बाँके राष्ट्रिय निकुञ्जको जंगल क्षेत्र अवलोकन गर्न सकिन्छ भने यस क्षेत्रका अन्य पर्यटकीय ठाउँहरूलाई पनि हेर्न सकिन्छ। ड्राई पिकनिकका लागि उपयुक्त स्थान भएकाले पर्यटकहरूको भिडभाड हुने गरेको स्थानीय बताउँछन्।
एकदमै रमणीय ठाउँ छ। अहिले हाम्रो यो बाँके एकदमै गर्मी छ नि त, गर्मीको समयमा यहाँ आयो भने चाहिँ वरिपरि कुल हुन्छ, माइन्ड फ्रेस हुन्छ। अनि यो भ्यू टावरको माथि गएर चारैतिर हेर्दाखेरि चाहिँ बाँकेको भ्यूहरू, प्राय गरेर बाँकेको भ्यू धेरै कोहलपुर सिटीदेखि लिएर सबै वरिपरि धेरै ठाउँ देखिन्छ, एकदमै रमणीय छ। यसले गर्दा यहाँ पर्यटकहरू पनि प्राय गरेर ड्राई पिकनिकको लागि ग्रुप ग्रुप गराएर आउने गर्नुहुन्छ। एकदमै रमणीय ठाउँ छ।
पार्कमा आउने जो कोही पनि यहाँ भित्रको रमणीय दृश्यमा रमाइरहेको पाइन्छ। अधिकांश पर्यटकहरू टिकटक बनाउने, भ्यू टावरबाट बाँके राष्ट्रिय निकुञ्जका पर्यटकीय स्थलहरूको अवलोकन गर्ने, भ्यू टावर चढ्ने र पार्कको चारैतिर हरियाली हुनु नै यस पार्कको आकर्षणको केन्द्र भएको पर्यटकको भनाइ छ।
अनि यहाँ एकदम राम्रो व्यवस्थापन छ, चारैतिर हरियो भरियो छ, यहाँ आएर घुम्न बस्न एकदम राम्रो छ। अनि हाम्रो यहाँको सबभन्दा राम्रो मानिने यो भ्यू टावर भन्ने ठाउँ हो। अनि यहाँ प्राय धेरै मान्छेहरू आउनुहुन्छ, चारैतिरबाट आउनुहुन्छ, घुम्न आउनुहुन्छ, एकदम राम्रो छ।
भ्यू टावर र पार्क घुमफिरका लागि 200 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू दैनिक रूपमा आउने गरेको पाइन्छ। पार्कभित्र 25 प्रजातिका फूलका बिरुवाहरू फुलेर पार्कलाई अहिले ढकमक्क पारेको छ। पार्क अग्लो हुनु नै यस स्थानका लागि यो प्रमुख आकर्षकको केन्द्र भएको सिर्जना सामुदायिक वनका अध्यक्ष सुमन पौडेल बताउँछन्।
कोहलपुरका महत्त्वपूर्ण ठाउँहरू, वडा नम्बर 13 का भूभागहरू, कृषिजन्य भूभाग, त्यसपछि कोहलपुरको बजार, साथै अलि परको 7 नम्बर वडा, 8 नम्बर वडाका केही भूभागहरू प्रष्ट रूपमा निहाल्न, आँखाले निहाल्न सकिन्छ। त्यस अलावा जङ्गलको हरियाली पनि आँखाले निहाल्न सक्ने अवस्था रहेको हुँदा त्यहाँ पहिलो प्राथमिकता पर्यटकहरूले एउटा चढ्नेमा दिनुहुन्छ भने दोस्रो चाहिँ गर्मी समयको बेला अब पार्क छ, रुखहरूको छहारीहरू छ।
सिर्जना सामुदायिक वनले सञ्चालन गरेको यो भ्यू टावरबाट कोहलपुरका महत्त्वपूर्ण ठाउँहरू हेर्न सकिन्छ। साथै यो ठाउँमा फूलहरू फुलेको छ र शीतलताका लागि समेत आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गरेका छन्। एबी न्युज खबरका लागि हुमहरि भट्टराई।